संघीयता कार्यान्वयनका लागि अहिले लुम्बिनी प्रदेश देश कै उदाहरणीय बनेको छ। प्रदेशको स्थानीय राजधानी राप्ती उपत्यका देउखुरीमा प्रशासनिक केन्द्र निर्माण र सेवा प्रवाह दुवै काम भइरहेको हो। नदी सभ्यतामा आधारित आधुनिक राजधानी सहर र प्रशासनिक केन्द्रको अवधारणा लुम्बिनी प्रदेशले कार्यान्वयन गर्न सफल भएको छ। एक रिपोर्ट। लुम्बिनी प्रदेश सरकारले राप्ती उपत्यका देउखुरीमा अत्याधुनिक सुविधा सम्पन्न प्रशासनिक केन्द्रका लागि भवनहरू निर्माण गरिरहेको छ। विक्रमसम्म 2079 मङ्सिर 28 गते ठेक्का सम्झौता गरी सोही वर्ष फागुन 3 गते प्रशासनिक केन्द्रको शिलान्यास गरिएको थियो। 3 वर्षमा निर्माण कार्य सक्ने सम्झौता रहेको छ। अहिलेसम्म 80% निर्माण कार्य पूरा भएको छ। अहिले संरचना निर्माणको काम सकिएको छ भने भवनको भित्री भागमा रङ लगाउने, एसी जडान गर्ने, विद्युतीकरण गर्ने, सडक निर्माण गर्ने लगायतका काम जारी रहेका छन्। प्रदेश राजधानी कार्यान्वयन एकाइका अनुसार निर्माण कम्पनी शर्मा सगुन जेभी काठमाडौँले 2082 सालभित्रै भवन निर्माणको सबै काम सकेर सरकारलाई हस्तान्तरण गर्नेछ। प्रदेशको आफ्नै प्रशासनिक केन्द्र निर्माण गरेर संघीयताका कार्यान्वयनको असल अभ्यास लुम्बिनी प्रदेशले पुष्टि गर्न सफल भएको प्रदेश पूर्वाधार विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत छविराज पोखरेलले बताउनुभयो।
अव्यवस्थित सहरी विकास भइरहेको ठाउँभन्दा भर्जिन ल्यान्डमा चाहिँ नयाँ किसिमको एउटा नमुना सहरको विकास गरेर प्रदेश राजधानी त्यहाँबाट सञ्चालन गर्नुपर्छ, एउटा सन्देश दिनुपर्छ भन्ने चाहिँ नि सुरुवात गरेको छ। अहिलेको जुन प्रदेश राजधानी छ यो लुम्बिनी प्रदेशका 12वटा जिल्लाबाट मोरलेस सेन्टरमा रहेर यसले सेवा प्रवाह गर्छ र त्यो स्वयं प्रदेशको प्रशासनिक केन्द्र पनि एकै ठाउँबाट जनता आउँदाखेरि एउटा प्रशासनिक केन्द्रबाट छिरेपछि केन्द्रको सिंहदरबार जस्तै सबै मन्त्रालयसँग सम्बन्धित आफ्ना कामहरू भ्याएर आफ्नो आफ्नो सेवा लिएर जान सक्ने चाहिँ सहज किसिमको वातावरण प्रवाह गर्नुपर्छ भनेर यो सोच बनाएर प्रदेशले यो नयाँ सोचका साथ अगाडि बढेको।
मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय भवन अन्डरग्राउन्ड पार्किङ सहित 6 तलाको बनिरहेको छ। मुख्यमन्त्री प्रमुख सचिव कार्यकक्ष, मिटिङ हल र बहुप्रयोजनको हल सहित 96वटा कोठा रहेका छन्। सो भवनमा 2वटा लिफ्ट हुनेछ। अन्य मन्त्रालयका 9वटा भवन भने 5-5 तलाका हुनेछन्। हरेक भवनमा अन्डरग्राउन्ड पार्किङ सहित लिफ्ट हुनेछ। एउटै डिजाइनमा बनिरहे पनि मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सेतो रङ र अरू 9वटा रातो रङ लगाइएको छ। अहिले दैनिक 250 जना हाराहारी मजदुरहरू काममा खटिरहेका छन्। निर्माण कम्पनीले 3 अर्ब 9 करोड 29 लाख 38 रुपैयाँ 72 रुपैयाँमा सो ठेक्का सम्झौता गरेको हो। प्रदेश सभा र प्रशासनिक केन्द्र दुवै एउटै परिसरभित्र रहेका छन्।
जनताहरूको पहुँच सहज होस् अनि सुविधा एकै ठाउँबाट लियो भने दायाँ बायाँ भौतारी राख्नु परेन। त्यो हिसाबले पनि सोचेर एउटै छातामुनि भनौँ न, एक हिसाबले भन्दा एउटै चाहिँ परिसरभित्रै सबै मान्छेहरूले यहाँ एक ठाउँबाट छिर्यो भने फेरि अर्को ठाउँ अर्को मन्त्रालय खोज्न कहाँ जाउँ, अर्को मन्त्रालय खोज्न कहाँ जाउँ अथवा अर्को निर्देशालय खोज्न कहाँ जाउँ भन्ने अवस्था चाहिँ आउँदैन। सहज सेवा प्रवाह गर्नु नै हाम्रो प्रमुख उद्देश्य।
2077 असोज 20 गते तत्कालीन प्रदेश सभाबाट राप्ती उपत्यका देउखुरीलाई प्रदेशको राजधानी घोषणा गरिएको थियो। त्यसपछि प्रदेश सरकारले प्रशासनिक भवन निर्माणको कामलाई प्रदेश गौरवको आयोजनाका रूपमा अगाडि बढाएको हो। 7वटा प्रदेशमध्ये लुम्बिनी प्रदेशले मात्रै आफ्नो संरचना बनाएर संघीयता कार्यान्वयनमा जुटेको छ। अब संघीयताको व्यावहारिक तथा कानुनी रूपमा कार्यान्वयनका लागि अन्य प्रदेशले आफ्नै संरचना निर्माण गर्न आवश्यक रहेको छ। दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताको रिपोर्ट।